थुने थुन्छ, पक्रे पक्रिन्छ, के गर्छन् त? मार्दिने त होइन होला। मार्छन् भने मारिदिउँ न त, बलात्कारीलाई मार्न सक्दैन, हामीले मारेर के हुन्छ?
म त सलाम गर्छु बालेनजीलाई, उहाँले कमसेकम हामी झोलेलाई वडा अध्यक्षको स्तरमा पुर्याइदिनु भयो। सांसदको हविगत हैसियत के छ भनेर म आफूलाई झोले सांसद भन्न चाहन्छु। कति बेला हो त हामी नेपालीको होस आउने? इमान्दार हौ न इमान्दार। सरकार पक्षीय प्रतिपक्षीय सबैलाई भन्छु।
म भन्न चाहन्छु बालेनजीलाई, पैसा कति चाहियो हामी दिन्छौँ, तर उत्तेजना फैलाएर, उच्छृङ्खल गतिविधि गरेर, तर पछिल्लो दिनमा तपाईँ जसरी जाँदै हुनुहुन्छ, ती युवाहरूको सपनामाथि तपाईँ धोका दिँदै हुनुहुन्छ, मुलुकलाई धोका दिँदै हुनुहुन्छ।
मैले यो जागिर पनि खान पर्दैन थियो। म इन्जिनियर हो, म आफ्नो काम गरेर बस्न सक्छु। म 3.5 लाख महिनाको तलब खाने मान्छे हो, होइन? मैले यो साँठगाँठ कोहीसँग पनि गर्नु पर्दैन, कुनै पनि पार्टीसँग सेटिङ मिलाउनु पर्दैन, बुझ्नुभयो नि?
अब सङ्गठन खोलेरै सङ्केत पनि अब अलिकति लक्षितको कुरा हो, होइन? उहाँले जहाँसम्म मलाई लाग्छ राजनीतिक दल तुरुन्तै इमिडिएटली तुरुन्तै।